हामी पनि तल बसेर सुन्यो भन्तेजीले एक्कासी सोद्धा त एकछिन त रोकिन्छ। के हुन्छ? त्यो रोकेको समय मन कहाँ पुगेको छ? सानेर अलिक टुइनेर अरू खोजिरहेको कस्तो प्रश्न छ त्यो ठाउँमा नि, होस राख्ने भने छेछे उत्तर दिन सकिनँ। उत्तर दिनको लागि मनमा के गर्नुपर्छ? सम्झा तर्क गर्नुपर्छ। फेरि जवाब दिनको लागि के गर्नुपर्छ? टुइनेर भने त्यो सत्त त आउँदैन नि, आउँछ र? एकछिन त रोकिन्छ। र त्यसै कति हारीले घुमेका छौँ? 8 हारीले घुमेका छौँ। 8 हारीमा प्रथम हारी चाहिँ के हो? दुई मूल। दुई मूल, दुई मूल अरू के एक हारी हो? दुई मूल एक हारी, दुई सच्च एक हारी, दुई मूल दुई सच्च, 4 विभाग, 12 अङ्ग, मौलिक अर्थलाई राखेर 3 सन्धि, 3 वट्ट, 3 काल, 20 आकार। जम्मै कति हारी भए? 8 हारी। पिचामा हिची पछि गएर अरू के हारी कतिवटा रहेछन्, के के हुन् भनेर त खोज्न पऱ्यो कि परेन? के खोजिसक्नुभयो? खोज्दैछौँ अझै। हारी 8 हारीले घुमेका छौँ। अरे कति हारीले? एक एक हारीमा आफूले ज्ञान लगाउन सक्यो। विशेष त अरूबाट फिजेर आएर छ कि 12 अङ्गबाट? 12 अङ्गबाट फिजेर आएका हारी 8 हारी छन्। त्यस हारीमा भगवान्ले प्रथम शीर्षक चाहिँ अविद्या र तृष्णालाई शीर्षक राखेर पनि अरू केही घुमेकोलाई देखाउनु भयो कि देखाउनु भएन? देखाउनु भयो। अतीत अविद्या अग्रसर शीर्षक थियो भनेपछि पछुपन्न तृष्णा शीर्षक छ। के छ? जब अविद्या अग्रसर भयो भनेपछि चाहिँ प्राणीहरू धेरै जस्तो अपाय जान्छन् अरे। कहाँ जान्छन्? जब तृष्णा अग्रसर भयो भनेपछि प्राणी धेरै जस्तो चाहिँ सुगति जान्छन् अरे। के जान्छन्? तन्ना तृष्णा अग्रसर भयो भने चाहिँ अरू के प्राणीहरू सुगति जान्छन्? भवतणहा। के तणहा हो? भवतणहालाई रुचि लाग्यो भनेपछि मानिसहरू यस्तो जीवन अझै पाउन पा भनेर पाप गर्छन् कि पुण्य गर्छन्? केमा रुचि लागेर? जीवनमा भवतणहामा रुचि लागेका तन्ना तृष्णा अग्रसर भयो भनेपछि चाहिँ प्राणीहरू सुगति जान्, धेरै जसो सुगति जान्छन्। अविद्या अग्रसर भयो भने चाहिँ प्राणीहरू धेरै जस्तो दुर्गति जान्छन्। र पनि तृष्णा अग्रसर भए तापनि अरे पछिबाट अविद्या चाहिँ पछिबाट आएको हुन्छ अरे। के भएको हुन्छ? अविद्या अग्रसर भए तापनि अरे त्यसको पछिबाट तृष्णा चाहिँ अग्रसर पछिबाट पछ्याइरहेको नै हुन्छ। यी दुईटा चाहिँ छुट्टेका हुँदैनन्, मिलेर काम गर्छन् अरे। के गर्छन्? मिलेर काम गर्छन्। र पनि यो अविद्या कुन समय कुन कालमा चाहिँ सुरु भएको, कुन समय कुन काल अगाडि चाहिँ भएको थिएन भनेर यसको सुरुवात चाहिँ खोज्न नथाल्नु अरे। न पुब्बकोटी पुब्बकोटी न पन्याई, पुब्बकोटी न पन्यायति अरे। मती आफू अरे अरू के जान्न योग्य छैन, जान्न योग्य छैन। हाम्रो ज्ञानले यो अविद्या चाहिँ कुन समयबाट सुरुवात भएको हो, कुन कालबाट सुरु भएको हो भने चाहिँ यसलाई चाहिँ जान्न योग्य छैन, जान्न योग्य छैन। त्यसरी नै तिमीहरूले जानिराख्नु अरे। त्यति लामो भएर आयो अरे। कति लामो भएर आयो? से सोङ्गो श्याम टुइ नाइबु अल्लाह सिके हो कि होइन? खोज्न नथाल्नु अरे। के गर्न नथाल्नु? र पनि अरे मैले खोज्न नथाल्नु, पूर्वकोटि नपन्यायति, खोज्न नथाल्नु भने तापनि अरे यो अविद्या चाहिँ यो कारणले भएको हो है भनेर कारणलाई चाहिँ मैले बताउने छु अरे। केलाई बताउने छु भन्दाखेरि से सो भने कालले यो समय यो काल भनेको परमार्थ हो कि प्रज्ञप्ति हो? पिन्या हो काला ढेता सोरा परमाला पिन्याला पिन्या पिन्या प्रज्ञप्ति भन्ने बित्तिकै असी ट्याला मसी ट्याला भन्दा मसी ट्या। समुदी सत्यमा मानिसहरूले तोकेर भएको त हो, र पनि समुदी सत्यमा सत्य त हो, र पनि परमार्थ सत्यबाट हेर्दाखेरि त्यो नभएको धर्म हो। के धर्म हो? समय भनेको अरूलाई तोकेको दिन रातलाई हेरेर हो। दिन रात भनेको अरू हो कि उजालोलाई भनेको? परमार्थबाट हेर्नु भने दिन रात भनेको अरू कि उजालो हो। बिहान भयो रिमरिम उजालो भयो, बिहान अलिक उजालो हुँदै आयो, 12 बजो मध्यम, बेलुका साँझ पर्दै गयो। वास्तवमा अरूको परिवर्तन हो कि उजालोको परिवर्तन हो? उजालोको परिवर्तन भइरहेकोलाई नै अरू भनिन्छ कि दिन भनिन्छ, दिन, त्यसलाई नै रात, दिन रातलाई अनि के गर्यो? एक दिन तोक्यो। त्यस्ता दिन 30 दिनलाई एक महिना तोक्यो। त्यस्ता 30 12 महिनालाई एक साल तोक्यो, हो कि होइन? वास्तवमा दिन रात भनेको अरूबाट सुरु भएको हो कि परमार्थबाट हेर्नु भने चाहिँ अरूबाट सुरु भएको हो कि उज्यालोलाई तोकेकै नै हो? တကယ်နေ့ညရှာမယ်ဆိုရင်ပရမတ်အနေနဲ့ကြည့်မယ်ဆိုရင်အလင်းပဲရမယ်။ဘာရမလဲ။အလင်းအမှောင်လိုက်ပြောင်းလဲနေတဲ့သဘောကိုနေ့ညभनेर यसरी परमार्थबाट हेर्दाखेरि र त्यसरी प्रज्ञप्तिबाट त अरे खोज्न योग्य नभए तापनि अरे परमार्थबाट हेर्दाखेरि अविद्याको त अरू के कारण छ? अविद्याको कारण के हो? आश्रव धर्म अचाउसी रे अरे। अनि तणहाको पनि कारण छ कि छैन? तणहाको कारण के हो? वेदना। तणहाको पनि कारणलाई चाहिँ भगवान बताउनु भएको छ। र भगवानको धर्म चाहिँ कार्यलाई हटाउने धर्म कि कारणलाई हटाउने धर्म हो? अचाउ पेवाटा अचाउको पेयामा अचुको पेलु अचुवा अरू के खायामा अचु चाहिँ के हो? भोग्नै पर्ने हो, हो कि होइन? अचु फल लाग्यो भनेपछि चाहिँ अब हामी अरू के भोग्नै पर्छ, भोग्नै पर्छ। र त्यो फल भोग्न परेकोलाई सम्यक ज्ञान लिएर यसलाई त्यहाँबाट विद्या लिएर आउने अनागतमा नआउनुको लागि अरू के सपार्न पर्यो, सपार्न पर्यो भनेर त्यसरी कारणलाई हामीले कार्यलाई राम्रो ज्ञान लगाएर हेरेर अनागतमा नआउनुको लागि अरूलाई हटाउने कि कारणलाई हटाउने, कारणलाई हटाउने काम यसरी सिकाउनु भएको छ। र त्यसो हुँदाखेरि यो प्रतीत्यसमुपात अविद्या र तृष्णाले फनफनी घुमिरहेको त हो, र पनि यो अविद्या कुन समय अब उत्पन्न भएको र कुन समय अगाडि चाहिँ थिएन, कुन समयबाट बल्ल सुरुवात भएको हो भन्ने कुरा चाहिँ खोजी गर्न नथाल्नु अरे भयो कि होइन? भगवान्ले यसरी नै सिकाउनु भएको छ। र पनि उसको कारण चाहिँ मैले बताउने छु भनेर कारणलाई चाहिँ बताउनु भयो। कारणलाई हटाउन सक्यो भनेपछि कार्य अरू केही निरोध भएरै जान्छ, निरोध भएर नै जान्छ। कारणलाई हटाउन सक्यो भनेपछि कार्य निरोध भएर नै जान्छ भनेर यो ज्ञानलाई पनि आफ्नो दिमागमा हालिराख्नु पर्यो, हो कि होइन? किन भन्दाखेरि अचाउ कारणलाई अविद्या कुन समयबाट कारण खोज्दै जाने हो भनेपछि टुङ्गो लाग्छ अब। र पनि एक भन्तेजीले उठेर सोध्नु भएको, भन्तेजी यो संसारको सुरुवात कति लामो भएर अनुमान लाएर अनुमानले यसरी उपमा दिएर भन्दा हुँदैन भन्थे भगवान भनेर सोध्नु भएको त थियो। र सोद्धाखेरि भगवानले चाहिँ यो पृथ्वीलाई अरे ज्ञानले आफ्नै ज्ञानले पृथ्वीलाई समुद्रको पानी पृथ्वीलाई खनेर समुद्रको पानीले मुसिदिएर बयरका दाना जता गोटा गोटा गराउनु अरे। के गराउनु? सानसाना बयरका दाना जता गोटा गोटा गराउनु। यो चाहिँ पचुपन्न आमाको गोटा एउटा, यो चाहिँ अतीतको आमा, अतीतको आमा, अतीतको आमा, आमा भाउ, यसरी गर्दै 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 गोटा सकेर जाला अरे, त्यो आमा भाउ टुङ्गिएर जान सक्दैन। भन्नुको मतलब त्यति लामो भएर आयो, हो कि होइन? त्यति लामो भएर आएर त्यसको सुरुवातमा पुग्न सकिँदैन, तिमीले पुग्न पनि सक्दैनौ, पृथकजनको ज्ञानले बुझ्न पनि सक्दैन। त्यता खोजी गर्न नथाल्नु कि उसको कारण अविद्या कुन कारणले भएको कारणलाई खोज्नु र कारणलाई समाधान गर्यो भनेपछि कार्य अरू हुन्छ कि समाधान नै हुन्छ भनेर त्यसरी भगवान्ले यसरी सिकाउनु भएको छ। र हामी कारणलाई खोज्नेतिर लाग्ने, केलाई खोज्नेतिर लाग्ने? कारणलाई खोज्नेतिर लाग्ने। र कारणलाई खोज्नेतिर लाग्दाखेरि यो पटिच्च समुत्पाद 12 अङ्ग एकत्रपनाले पनि घुमेको छ अरे। कस्तो पनाले घुमेको छ? एकत्र। 12 अङ्ग अरूको एकैचोटि भएको छ। अरूको लहरमा अघि कारण कार्यको लहरमा त भावना फिनेर न एङ्गा सनपागा त ब्याइने फिनेर त भावने फिनेर, त्यसलाई नेपालीले भन्दा के हो? एकत्र। अरू के एकत्र हो, एकत्र भइरहेको छ। अविद्या पचया संखार, संखार पचया विञ्जाण, विञ्जाण पचया नाम रूप, नाम रूप पचया सलायतन फस्स वेदना तणहा उपादान कर्म भाव। हिजो प्रत्यय समुपातलाई निचोडमा ल्याइयो कि ल्याइएन? अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै अरू के 12 अङ्ग नै छ। न्यायाला मनिया देख्यो नि, देख्न पर्यो है। यहाँ भनिसकेका कुराहरू फेरि विचार गरेर उघार्न पर्छ। के गर्नुपर्छ? भन्तेजीले भन्दैमा मान्ने चाहिँ प्रष्ट भएको छैन र भन्ने व्यक्तिप्रति त्यति विश्वास छैन भनेपछि यो भगवान्ले कहाँ छ भन्ने चाहिँ मैले बताउन सक्छु कि विशुद्धि मार्ग स्वरूपमै छ। कहाँ छ? विशुद्धि मार्ग प्रज्ञा भूमि भन्नेमा खोजी गर्नुहुन्छ। आधुनिकमा त सजिलो छ कि छैन? अनलाइनमा किताब कति पाइन्छ? जिम्नाइलाई सोध्ने भने उसले पनि उत्तर दिन्छ कि दिँदैन?
जति उत्तर दिए पनि हामी बुझ्छौँ र बुझ्नको लागि के गर्नुपर्छ? चियामा त्यो कम्प्युटरले चेन गर्ने त होइन, जे सोध्यो उत्तर दिनु मात्रै हो। र पनि हामी यता सुन्छौँ, संज्ञाले त सुन्छ, साँच्चै भित्र छर्लङ्ग हुन्छ त भन्दाखेरि परमार्थ धर्म हुन सक्दैन। जुन व्यक्तिले बुझ्ने गरी आचरण गरेको छ ऊ व्यक्तिले चाहिँ बुझ्न सक्छ। मच्ची मेर मतिना। त्यही भएर भगवानको गुणमा विद्या चरण सम्पन्न। विद्या भनेको अरूको जान्नु हो, जानेर मात्रै पुग्छ कि आचरण पनि गर्नुपर्छ? दुइटै जुट्नुपर्छ, दुइटै जुट्नुपर्छ। र यो 12 अङ्ग एकत्र ढबाउने फेरि रावले नाले हामी नानथ अरे। अरू नानथ भनेको चाहिँ अविद्याले आफ्नो काम गरेको छ, संस्कारले आफ्नो काम गरेको छ, विज्ञानले आफ्नो काम गरेको छ, नामले आफ्नो काम गरेको छ, रूपले आफ्नो आफ्नो काम गरेका छन्। के गरेका छन्? टुको मुटुरा कोजी कोजी आफ्नो फाइसिरहे आफ्नो काम गरिरहेका छन्। सलायतनको सलायतन काम, फस्स फस्सको काम, वेदना वेदनाको काम, तणहा तणहाको काम, उपादान उपादानको काम, कर्म भव कर्म भवको काम, अरूको आफ्नो काम गरेका छन्। यसरी आफ्नो काम गरिरहेकोलाई पनि आफ्नो ज्ञानमा देख्न पऱ्यो कि परेन? एकत्र गरेकोलाई पनि देख्न पर्यो। नानथ आफ्नो अछट्टै भएर के भएर हो? कोजी कोजी भए मस्यौफु अव्यापार अरे। मस्यौफु भनेको चाहिँ अव्यापारपनाले अविद्याले नजाने काम गर्छ, संस्कारले आफ्नो जागृतपनाले काम गरिरहेको हुन्छ, हो कि होइन? अविद्याले संस्कारमा गएर संस्कारलाई तैँले यसो गरे भन्ने दखल दिनु भन्ने छैन, यसो गरे भन्ने उसलाई अराइराख्नु भन्ने पनि छैन। एक आपुसमा व्यापार भन्ने चौचा साइमुसोरा मसिउ व्यापार डा होइन कि व्यापार या गाउने है, केले हो? रले नि, दले एउटो छ, रले एउटो छ। व्यापाद भनेको चाहिँ अकुशल चित्तलाई भनेको अरूको भत्के हुन्थ्यो, बिग्रे हुन्थ्यो, यसलाई चाहिँ ढुकेर मैले यसलाई नाश पार्छु, षड्यन्त्र सजाएर के गरेर हो? व्यूहा सेबीमा तु भालुमले फेसीमे भनेर भित्र मनमा अरूको षड्यन्त्र होइन, नराम्रो मन अरूको चिन्ता गरिरहेको, चिन्तन गरिरहेको, त्यो चाहिँ अरूको व्यापाद हो। अरूलाई नाश होस् भन्ने मन राखेर मनभित्रै अरूको योजना गरिरहेको गर्नुभएको थियो र लादेर तुरो हामी गरे थिएनौँ र चित्त बुझेन भने चाहिँ ठेर्न तँलाई एक न एक दिन त फेरि भेटौँला नि भन्ने के भएको? ढगोइ म ढगोइ त चौमावा ङाले लामावा भन्ने सैठामा टसाला टेढाराला को को हो? सासु बुहारी अनि बुढाबुढी आउँछ कि आउँदैन भन्दैछ। ब्रेकमा सिउ भन्ने मलाई मैले नि याद आयो, ठिकै छ ब्रेक त हाल्नु पऱ्यो भन्ने हो नि। हुन त तसो जग्गा हो कि प्यतेमा प्यते पलङ्कबाट अयोग्य अयोग्य त हेर्न पर्छ कि पर्दैन? मैले नि बुझिहालेँ, ठिकै छ ब्रेक हालौँ न। कुनै जग्गामा चाहिँ त्यसरी नभन्दै कुरो मान्छे बुझ्न नसक्ने पनि, तर पनि यहीँ नै हेटेर प्योमा यसो त्यो त्यसरी भन्नु पिन्यासी र एलुमा प्योटा फु प्रिन्यासी गा प्रिय नै हो कि होइन? राम्रोपना घुमाएर ड्याममा हान्ने अरू हो कि घुमाएर हो ए सापेला मिसी पिन्या मिसी र पो गएर अरू कि सिधै जान्छ ढेड हो त हाले प्रिय तौटा फुटा लुरे भन्ने नि। र यसले भन्न खोजेको चाहिँ 12 अङ्ग एकत्र पनि जान्न पर्यो। आफ्नो काम गरेको नानथ भने अविद्याले आफ्नो काम नानथ भने कोजी कोजी लौसिरहेको अरू आफ्नो काम हो। नानथ भनेको चाहिँ अविद्या अविद्याको स्वभाव लक्षण छ, संस्कार संस्कारको स्वभाव लक्षण छ, विज्ञान विज्ञानको स्वभाव छ। त्यसरी आफ्नो स्वभाव भए अनुसार अविद्याले संस्कारलाई तैँले यस्तो गरे भनेर दखल दिनु भन्ने छैन, चाउचा साइमु भन्ने छैन। त्यसलाई शब्दले भन्दाखेरि व्यापार हो। के हो? व्यापार। व्यापार भनेको चाउचा साइमु मसिउ व्यापार छोरा चाहिँ आकुदो सेतैको भएर केलाई भनेको? यसले चाहिँ अरू हो कि रले हो कि दले हो? र र केले हो? र। एक आपसमा व्यापार गर्नु भन्ने छैन, अरे आफ्नो काम गरेका छन् र सलायतनले फसलाई तैँले यसो गरे भनेर अराइराख्नु भन्ने पनि छैन अरे। एवं धम्मता अरे यसरी धर्मको नियम फनफनी चलिरहेको छ भनेर कति प्रकारले खोजी गर्नुपर्छ? चार प्रकारले।
एकत्र नानथ अव्यापार अनि एवं धम्मता, एवं अधर्मको नियम यसरी चलेको रहेछ भनेर आफ्नो ज्ञानमा चार प्रकारले पनि खोजी गर्न पऱ्यो कि परेन? भावना फिटे भवले नाले आमे नानथ भन्ने आफआफ्नो काम गरिरहेकोलाई पनि बुझ्न पर्यो। काम गर्ने ठाउँमा एक आपसमा ओ तैँले यसो गर मैले यसो गर्छु भनेर टाइमे ठारे सोरा मसिबु अचाउ सौए अचो फिटे अव्यापार भन्ने धर्मको नियम एवं धम्मता, धर्मको नियम भन्ने यस प्रकारको चलिरहेको रहेछ भनेर एवं धम्मता भन्ने कुरालाई पनि बुझ्न पऱ्यो कि परेन? लेछ कति प्रकारले पछि खोजी गर्दा यसलाई विचार गर्ने कुरा चार प्रकारको पनि रहेछ भनेर याद गर्नु र। 12 अङ्गको मौलिक अर्थलाई भन्न पर्दाखेरि 12 अङ्गको मौलिक अर्थमा अविद्या भन्नाले के लक्षण छ? नजान्ने लक्षण छ। यसले के काम गर्छ? मूढ बनाउँछ, मूर्ख बनाउँछ, शङ्खामा पार्छ, भ्रममा पार्छ। केमा पार्छ? भ्रममा। भ्रम बुझ्नुहुन्छ नि? भ्रम भन्ने के हो? होवा लोलो ढिया लोलो, होवा मान्दो लोलो ढिया मान्दो लोलो हो कि होइन? खुसीले हो कि डरले हो? पहिला पहिला ढोकिन्थ्यो कि ढोकिने थिएन? उसलाई पनि ढोग्यो, यसलाई पनि ढोग्यो, यसलाई पनि ढोग्यो, यसलाई छोडेपछि राति आएर तर्साउने हो कि अरू कि भ्रममा परेको? चाउटेले होनाले टुकुर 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 सबैतिर ढोक्दै ढोक्दै अनि कुनै जग्गामा रातो रातो फुल अक्षता झारेको देख्यो, सबैले ढोक्दै गए, मैले नढोकी गए त मलाई केही पो हुने हो कि केमा परेको? लुसो र टाचाउटे नि चाउलामा चाउला। अनि गयो उता यता गयो, सबैले गए, आफूलाई बाहिर जान मन लागेछ, पिसाब गर्न मन लागेछ, अब यहीँ त अब हामी ढालै जाइन ला केही हुने हो कि चाउलामा चाउला चाउटेले सोया मप्यौ सोएका उपादान छ, डराइरहेको हुन्छ। जहाँ गए पनि अपत अब ठाउँमा लुवा चाउटे केची ढजै नै आयो हो कि होइन? ती कुराहरू अरू के भ्रममा परेको अवैजा शङ्खा हो कि होइन? भ्रममा परेपछि त्यस प्रकार त्यहाँदेखिबाट डर लाग्छ, त्यहाँदेखिबाट डर लाग्छ भन्ने कुरा नि। र मुड बनाउने यसको काम हो। यसरी भ्रममा पर्न परेको अरू के यथाभूत नजानेर हो। यथाभूत जान्न पर्ने चाहिँ अरू के पञ्चखण्ड हो। भ्रममा मुड बनाउने यसको काम हो। सही भएको आरम्भलाई यसले ढाक्दो रहेछ भनेर देख्छौँ र ऊ हुनुको कारण पनि छ कि छैन? के हो? चार आश्रव। चार जति जति बुझ्दैको अरूको डर कम्ती हुँदै जान्छ, चौटे नेल अरे हिम्मत बढ्दै आउँछ, पाप भन्ने पाप पुण्य बढ्दै आएको त्यसरी बढ्दै आउँछ। र त्यस प्रकारले ज्ञान नभइकन काम गरेका छौँ भनेपछि अरू चाहिँ संस्कार हुन्छ। संस्कार भन्ने बित्तिकै नै अरू विशेष गरी गराउने लक्षण भएको केलाई गराउँछ? उसले प्राणीलाई गराउँछ, नाम रूपलाई गराउँछ। गराउनको लागि उसले त्यत्तिकै गराउँछ कि उसको लागि साधन पनि चाहिन्छ। साधन भने के हो? लेन्ने औ पिसी लेन्ने लोरे लेन्ने शिवा भारमा लौलो मयाबु लोकमा जे गराउनको लागि अरू के वस्तु चाहिन्छ, वस्तुहरू हतियारहरू चाहिन्छ, साधन। त्यस्तै यहाँ पनि प्राणीहरूलाई खडा गर्नको लागि, नामरूपलाई खडा गर्नको लागि अरू के हो? हतियारहरू चाहियो। के को हतियार भन्दाखेरि कर्मको हतियार। के को हतियार हो? बिहान उठेदेखि बेलुका नसुत्नु त काम गरेको, अरूको कर्म जम्मा गरेको, कर्म जम्मा गरेको। त्यसो हुँदाखेरि राशि गर्नु यसको काम हो। अरू फल दिन सक्ने कर्महरू अरूको जम्मा गरेको छ, राशि गर्नु यसको काम हो। यो फल जम्मा भएको छ भएको छैन, यो राम्रो कर्म हो, यो चाहिँ नराम्रो कर्म हो भनेर केलाई हेरेर जानिन्छ भन्दाखेरि चेतनालाई हेरेर जानिन्छ अरे। केलाई हेरेर जानिन्छ? चेतनाले यो जानिन्छ। केले जानिन्छ? चेतनाले यो जानिन्छ। र यस प्रकारको संस्कार गरे जति काम क्रिया नभइकन संस्कार भइरहेको हो। किन भइरहेको हो भन्दाखेरि ज्ञान नहुनाले। अरे के नहुनाले? त्यो ज्ञान अरू ज्ञान हो कि वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या हो कि आर्य विद्या हो? वेद विद्या पनि विद्या हो। वेद विद्या, मन्त्र विद्या भात खाने विद्या हो। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, गन्धार पिन्या अरे से पिन्या, वैजा पिन्या छ कि छैन? थुप्रै छ। वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या भने जस्तै सारीपुत्र मोग्गलानहरूमा पनि छ।
हो कि होइन? परचित्त विजानन भन्ने आदि भएकाहरू जो अरूको लोकीय विद्या हो, देवदत्त पनि भएको, यिनी विद्या भएर क्लेश नाश गर्न सकिन्छ त भन्दाखेरि नाश गर्न सकिन्न अरे। र यिनी विद्याहरू भएर तापनि अरे चार आर्य सत्य भएको, चार आर्य सत्यलाई बुझ्ने विद्या भएको छैन भनेपछि यो संस्कार अरूको घेरामा छ कि अविद्याकै घेरामा छ? दिमा भिन्यम पारे सोरा नाले ठाए भापाले अभिज्ञानहरू जहाँ त पठमा जहाँ डुटिया जहाँ झरौठा जहाँ अरू पऱ्यो कि परेन? जहाँ ध्यान लाभी भए तापनि चार आर्य सत्य राम्रो नामरूपलाई बुझेर अनित्यलाई बोध गरेको छैन भनेपछि अरूको घेरामा परेको छ कि अविद्याकै घेरामा परेको छ? अविद्याकै घेरामा परेको हुन्छ। र त्यसो हुँदाखेरि चार आर्य सत्य नबुझिकन गरे जति काम सबै टाकटुक अरूको संस्कार हुन्छ। संस्कार भने किन संस्कार त भन्दाखेरि जीवनलाई फेरि खडा गर्न सक्ने भएको हुनाले यो ठाउँमा अरू भनेको संस्कार भनेको भवा टखु ठौलो नाइ धेलो त्यो टछाला तेङ्खाराला बेवाला संखार भनेको भवा टखु मठौलो नाइ नबु सोबे न्या फेत अबि क्रिया हुन्छ। यहाँ अरहन्तहरूमा चाहिँ अरूको क्रिया भन्छ, काम त गरेका हुन्छन्, कायले पनि गरेका हुन्छन्, वचनले पनि गरेका हुन्छन्, मनले पनि गरेका हुन्छन्, र पनि उहाँहरूको चाहिँ अरूको संस्कार हुँदैन। संस्कार नभएपछि के हुन्छ? क्रिया हुन्छ। क्रिया भन्ने बित्तिकै नै अब उनीहरूले निमित्त देख्नु भन्ने छैन। अब यिनीहरू उहाँहरूको जीवन त्यतिमै अरूको सीमित भयो। असौता त भवागा छौन्याइ त अब हो कि होइन, सीमित भयो। र हाम्रो चाहिँ अरूको जीवन अझै लिनुपर्छ, थाहा छ नि, थाहा छ होइन आफू आफूलाई त भामामा फेते मलाई फेपिला म फेते उसले होइन र भामा फेते र त्यसो हुँदा गरे जति अरू हुन्छ कि संस्कार हुन्छ। संस्कारमा पनि काय वचन मन मध्येमा तीन काय वचन मन मध्ये श्रेष्ठ चाहिँ अरूको मन हो, विशेष चाहिँ अरूको मन हो। काय कर्म ठुलो हो कि मनोकर्म ठुलो? भनाइमा मनोकर्म ठुलो। अब कसैले तपाईँलाई सोध्लान् मनोकर्म ठुलो हो भने उहाँ उहाँ गाई गोरु बाख्रा पल्ट्छ, मनले काट्नु काट्यो त पल्टिन्छ? त्यो पुर्लुङ्ग पल्टाउनको लागि के गर्नु पर्यो?
काय चाहियो।
दाउ पनि तिखार्न पर्यो, हात पनि उचाल्न पर्यो, बेग लगाएर पनि पछार्न पर्यो, हो कि होइन? माकुरो माकुरो दुगुरिरहेको छ, हिँड्यो हिँड्यो, मान्छेलाई मनपर्छ? मन नपरे के गर्छन्? फाना खोले ट्याप्प फाना खोले। कसैले साङ्लो घरमा दुगुरिरहेको छ भनेपछि के गर्छन्?
खुट्टाले खिचिदिन्छन्।
हो कि होइन? तर मनमा त छैन, खुट्टाले कायले गरेको भन्ने छन् कि छैन? राख्दिउँ त्योभन्दा पनि भन्न खोजेको चाहिँ कसैले भन्ला नि मनले उहाँ बाख्रा छ, मनले काटिन्छ? काटिँदैन। अब कसैलाई दान गर्न मन लाग्यो, ल भन्दै त्यसलाई 10 लाख दान गर्न मन लाग्यो, मनैबाट दान गर्छु, मलाई मिल्यो भन्दाखेरि ल्याउन पर्यो, खोज्न पर्यो, वस्तु पनि समाउनु पर्यो, अर्पण पनि गर्न पर्यो, तब बल्ल अरू के मलाई मिल्छ, तब बल्ल मिल्छ। भनेपछि काय श्रेष्ठ कि वचन मनोश्रेष्ठ भन्दाखेरि त्यसरी सोध्ने हो भने त के उत्तर दिने अब हामी?
कायलाई
मनै श्रेष्ठ। र पनि राख्दिउँ तपाईँहरू त देशना सुनेर यिन्चेनेलो यसलाई भाँती पुऱ्याएर भन्न नजाने तापनि मनमा त प्रश्न भइरहेको नै छ। र पनि भर्खर नयाँकालाई चित्तको लहर पनि जान्दैन, प्रत्ययसमुपात 12 अङ्गलाई पनि छर्लङ्ग भएको छैन, कारण कार्य नाम रूपलाई पनि देख्न सकेका छैनन्, सिर्फ व्यक्तिलाई मात्रै देख्छन्, सृष्टिकर्तालाई मात्रै देख्छन् भन्ने खालकालाई त अरूको भ्रममा नै पर्छन्, भ्रममा नै पर्छन् नि, हो कि होइन? कुतुवा सिरे नाजाउँ भवाटखु कहाँ जाउँ, अविद्या पचया संखारले जीवन खडा भएको भने उसलाई विश्वास भएको नै छैन, उसले बुझ्न पाएको पनि छैन भनेपछि त हो नि, कहाँ मन ठुलो भन्नुहुन्छ, काय ठुलो नि। यहाँ यति प्रश्न भइरहेको छ, के भइरहेछ? मनले दिन्छु भनेर पुगेको छैन, उही हातैले दिनपर्छ, कायले वचनले भन्नुपर्छ, हातैले गएर पछार्न पर्छ। काय ठुलो नि भन्ने थोरै पाइन्छ कि धेरै पाइन्छ? भगवान्को पालामा पनि थिए, अरू होइन उपाली अरू हो कि उपाली हो? तिहै पौको ढाटामा यो यो पौको होला तिहैला त्रिहित पुगल फयाना मटोइ छेन तुलाई अरू के मिथ्या दृष्टि नै भएका थिए भगवानको पालामा। त्यस्तै नै हामीलाई पनि प्रश्न गर्छन्, सोध्लान् भनेपछि हामीले पनि उसलाई उत्तर दिनु नदिनु एउटा कुरो, र पनि आफ्नो मनमा चाहिँ मिथ्या दृष्टि नआउनको लागि बुझिराख्न पऱ्यो कि परेन? यदि काय नै श्रेष्ठ थियो भनेपछि हामी अपायबाट कोहीले माथि आउने पनि थिएनौँ, आउन पनि मलुवालाई हो कि होइन? आउन पनि सक्दैनौँ, सक्छौँ र अब? किन भन्दाखेरि हामी हिँड्दा उठ्दा बस्दा कति मर्छौँ?
कति मोर्छन्
बढाल्दा, बारी खन्दा, गडौँला कति हुन्छन्?
मोर्छन् मर्छ कति
ए त्यसरी हो भनेपछि त काटेको त फरुवा लिएर ड्याम ड्याम खनेको त अरूले हो कि कायले हो? बढाल्दाखेरि पनि अरूले हो कि हात कायले नै हो? कायले नै हो नि। हिँड्दा पनि मान्छे त्यत्तिकै हो कि अरहन्त त भएको छैनौँ नि, भएछौँ र? अरहन्तहरू चाहिँ हिँड्दाखेरि पाइला हल्का हुन्छ र कुलचिन्ह अरे कसै कसैले नि, त्यही भएर सानो हेरे तुरुवा कुनै किरा भन्तेहरूको यसो अरहन्तहरूको पाइलो हेर्छन् र कुनै डाम नबसेको या कुनै किराहरू नमरेको देख्यो, ऐ यिनी त अरहन्त भएछन् भनेर पनि मान्छेले त्यसलाई पनि ख्याल गर्छन् अरे। के गर्छन्? त्यो चाहिँ लेरी स्या महासी स्याहारहरूले चाहिँ अरे त्यसरी भन्नुभयो। र पनि अरे त्यो त्यस प्रकारको तराजुमा नापेर यिनी चाहिँ अरहन्त हुन् भन्न चाहिँ योग्य छैन अरे, हुन सक्दैन अरे। किन त भन्दाखेरि अरे झान लाभी नभएका अरहन्तहरू पनि छन् अरे। झान लाभी नभएका अरहन्तहरू त हिँड्दाखेरि त किरा फटङ्ग्रा कुल्चे छन् भनेपछि ती किरा फटङ्ग्रा पनि मरेका नै हुन्छन् अरे। के भएका हुन्छन्? मरेका नै हुन्छन् अरे। अब अस्ति चक्षुपालाको तपाईँहरूले सुनिसक्नु भएको, के भइसक्नु भएको? सुनिसक्नु भएको नि, चक्षुपालाको सुनिसक्नु भएको। र त्यसो हुँदाखेरि हाम्रो शङ्खालाई समाधान पार्नको लागि चाहिँ हामीले हाम्रो मनमा के बुझिराख्नु पर्यो त भन्दाखेरि अब भगवान्ले दिनुभएको उपदेश अनुसारले यदि अब हिँड्दा हिँड्दै अरहन्तहरू यसरी हिँड्दा हिँड्दै चक्षुपालामा थियो, अरू के अरहन्त भइसक्नु भएको थियो, अरहन्त भइसक्नु भएको थियो, उहाँ आँखा देख्नुहुन्न। अनि यसो र यस्तो बर्खाको कालमा यसरी पानी बर्स्यो र घाम रिमरिम फेरि घाम लाग्यो भनेपछि किरा फटङ्ग्राहरू अरू निस्केर आउँछन्, निस्केर आउँछन् र हिँड्छन्। अनि उहाँ चक्रमण हिँड्ने बाटोमा थुप्रै थिए हुँदाखेरि अनि उहाँले कुल्चिनु भयो, कुल्चेर अनि किरा फटङ्ग्राहरू मरे, हो कि होइन? मर्दाखेरि किरा फटङ्ग्राहरू मर्दाखेरि त तिनी अरहन्तले यो किरा फटङ्ग्रालाई मैले मार्छु भनेर मार्नुभएको हो कि त्यो कुल्चेकै नै हो? उहाँले देख्नु पनि भएन, मार्छु भन्ने चेतना पनि थिएन। र पनि हिँड्दा त मरे कि मरेनन्? मरे। र पनि मार्छु भन्ने चेतना नभएको हुँदाखेरि चाहिँ त्यो पाप लाग्ने पनि भएन, त्यसको कसुर लाग्ने पनि भएन, हो कि होइन? त्यसको कसुर लाग्ने पनि भएन। त्यसो हुँदाखेरि काय श्रेष्ठ कि मन श्रेष्ठ हो भन्दाखेरि मन नै श्रेष्ठ हो, काय श्रेष्ठ भनेर हुँदैन भनेर पनि भगवानको उपदेशले हाम्रो मनमा भएको शङ्कालाई अरूले हटाइराख्नुपर्छ। यदि काय नै श्रेष्ठ थियो भनेपछि हामी कहिले पनि दुर्गतिबाट फेरि अब चढेर आउन सक्छौँ?
सक्दैन,
पाप थोरै छ कि धेरै नै छ भन्दाखेरि काय श्रेष्ठ हो भन्ने कुरो लिन सही हो कि गल्ती भयो भन्दाखेरि मन चेतना छ भनेपछि पाप लाग्छ, चेतना छैन भनेपछि चाहिँ पाप लाग्दैन भनेर आफ्नो शङ्कालाई अरूले हटाइहाल्नुपर्छ।
गल्ती हो।
त्यसरी हटाइएन भनेपछि बारी खन्न पनि सक्दैनौँ, बढाल्न पनि सक्दैनौँ, हो कि होइन? अनि शङ्का भएको चाहिँ अरूलाई होइन, अशोक राजालाई भएको। कसलाई भएको? अशोक राजाले भिक्षुहरू अब शासन विकास हुँदै आउँदाखेरि भन्ते भिक्षुहरू धेरै हुँदै आउनुभयो, तिथिहरूको लाभ लाभाहरू कम्ती हुँदै जाँदाखेरि आफै कपाल खौरे, चुवर पहिरे अनि भिक्षु म पनि भिक्षु हुँ भनेर प्रवेश हुन थाले। थाल्दाखेरि सही भिक्षुहरूले यथा सही जानेका भिक्षुहरूले ए यसको आचरण ठिक पनि छैन, यसको सिद्धान्त पनि ठिक छैन, यो मिथ्यावादी रहेछ भनेर चिन्छन्। चिन्दाखेरि तिनी भिक्षुहरूसित सत्य बुझेका भिक्षुहरूले तिनी भिक्षुहरूसित साँच्चै नै भएका भिक्षुहरूले चाहिँ तिनी मिथ्या दृष्टि नक्कली भिक्षुहरूसित सँगसँगै उपोषध गर्ने थिएनन्, उपोषध व्रत लिने पनि थिएनन्। नगर्दाखेरि तिथिहरू चुवर धारण गरेर शासनभित्र धेरै प्रवेश हुँदै आउँदाखेरि त सही भिक्षुहरू अरू कि जङ्गलतिर जान थाले।
जङ्गलतिर जान
अब भन्दा पनि हुन्न, केही पनि हुँदैन। ती नक्कली भिक्षुहरू जे गर्न पनि डराउने पनि छैनन्, पापसित पनि डराउँदैनन्, भन्न पनि डराउँदैनन्, उल्टै न्यु खोज्छन् अरे। के गर्छन्? अब न्यु खोज्नु भन्ने भयो त तिनी सही भिक्षुहरू त अब अरू हुनुभएको जङ्गलतिरै जान थाले। जङ्गलतिर जान थाले, एउटै सीमागृहमा उपोषध व्रत पनि लिन पनि छोडे। भन्दाखेरि भिक्षु भएपछि सबै एकत्र हुनुपर्छ, सबै मिलेर बस्नुपर्छ, नमिल्ने बिच्न मिल्नको लागि गएर सबैलाई मिलाउनु भनेर मन्त्रीलाई अराए कि अराएनन्?
अराए।
अराउँदाखेरि कुनै भिक्षुहरू मानेनन्। कुनै भिक्षुहरू नमान्ने भिक्षुलाई, सही भिक्षु नमान्ने भिक्षुलाई तिनी मन्त्रीले त दण्ड दिन थाले। के दिन थाले? दण्ड दिन थाले, प्राण हत्या तक पनि मार्न पनि थाले। थाल्दाखेरि त्यहाँनिर अशोक राजाका छोरा पनि भिक्षु थिए। ए, राजाले चाहिँ यसरी अराउने कुरो त होइन, यिनी मन्त्रीले केही कुरो बुझेर गल्ती गर्न थाले भनेर नजिक गएर उभिदिँदाखेरि बल्ल डराए अरे। तिनी मन्त्री के भए? किन भन्दा ऊ त सामान्य भिक्षु होइन, ऊ त राजकुमारबाट भएर आएको भिक्षु हो भन्दाखेरि अरू कि सैन्य हुन्छन्, सैन्य सैन्य र पावा छ नि, सैन्य हुँदाखेरि बल्ल रोक्यो अरे।
छैन।
रोकेर अनि त्यो कुरो मन्त्री राजासित त्यो कुरो पुग्दाखेरि राजा अब अरू खङ्रङ्ग भए, अरूलाई मार्नाले कि भिक्षुलाई मार्नाले? ला, हुकुम दिएको त मैले नै हो, भिक्षु मारेको पाप त सानो पाप त होइन, मलाई पो बेस गरी पाप लाग्यो कि भनेर अरूको भ्रममा परे। भ्रममा परेर मोग्गलीपुत्र भन्ने आउनुहुन्छ र उहाँलाई सम्झाउनुहुन्छ कि महाराज, तपाईँले यसरी मार्नु काट्नु भनेको नमान्नेलाई मार्नु भनेर तपाईँले भित्र मनैदेखिबाट चेतनाले भित्र मनदेखि नैबाट तपाईँले हुकुम दिनुभएको हो कि तपाईँले जो समस्यालाई समाधान पार्नु हो, सबै मिलमिलाप हुने गरी काम गर्नु भनेर त्यति मात्रै भन्नुभएको भन्दाखेरि त मैले त सिर्फ सबै मिल्नको लागि मात्र भनेको, के गर्नुको लागि मात्र हो? मिल्नको मात्रै हो, मैले मार्नु भन्ने चेतना मेरो मनमा अलिकति पनि थिएन भन्नुभयो कि भन्नु भएन? भन्दाखेरि महाराजलाई शङ्का नगर्नु होला, तपाईँको चेतना छैन भनेपछि तपाईँको कारणले भन्नुभएको त तपाईँको कारण त छ, वचन त छ कि छैन? वचन त भए तापनि तपाईँको चेतनामा मार्नु भन्ने नभएको हुँदाखेरि तपाईँले यसको आपत्ति लाग्नु भन्ने छैन भनेर सम्झाउनु भयो कि सम्झाउनु भएन? प्योरा र प्योलाई हो त मलाई भन्दै तापनि उहाँलाई चाहिँ मार्नु भन्ने थियो र उहाँलाई चाहिँ के भन्नु भन्ने थियो? मिल्नु, सबै मिल्नु, मिलेर उपोषध व्रत चाहिँ गर्नु, शासनलाई विकास हुने गरी काम होस् भन्ने उहाँको चेतना राम्रो कि नराम्रो?
सम्झाउनु।
राम्रो। त्यसलाई त्यति बुझाउनुहुन्छ र भगवानको उपदेश नै ल्याएर बुझाउनुहुन्छ। त्यो ठाउँमा एक जातकमा अरे एउटा खाङ्गे भन्ने हुन्छ, खाङ्गे भन्ने अब वर्ण नेपालीले के भन्छ बुझ्नुभयो के अरे, एउटा ब्यादाले त्यो खा भन्ने चरोलाई लिएर जङ्गलमा लान्छ र अब त्यो पनि राम्रो चरो अनि आवाज पनि राम्रो, जङ्गलमा लान्छ र पासो थापेर राख्छ र अरू चराहरू आएछ भनेपछि चाहिँ उसको रूप रङ देखेर उसको आवाज सुनेर अरू चराहरू पनि आउँछन् कि आउँदैनन्? आउँछन् र उसले पासो थापिरहेको हुन्छ र त्यो पासोमा पर्छ र ब्यादाले पक्रेर उसले मार्ने काट्ने बेच्ने काम पनि गर्छ। अनि त्यो पासो थाप्ने खाँगे सामान्य व्यक्ति होइन, राहुला हुने व्यक्ति हुन्। के हुन्?
राहुल
राहुल हुने व्यक्ति हुन्। राहुल हुने व्यक्ति पनि एक छेका त अरू कि अपायमै गिरे, अपायमै गिरे तापनि होस त राम्रो छ कि छैन?
अपायमै छ।
छ भएर अनि उहाँलाई त्यो शङ्का भयो, ला मेरो कारणले यी प्राणी यिनी चराहरू पक्रा खाएर मर्न थाले, उसको मनमा अरू के नराम्रो भयो, मलाई पो पाप लाग्ने हो कि भने अरू केही शङ्का लाग्यो।
नराम्रो भयो। शङ्का
शङ्का लाग्यो र बोधिसत्व ऋषि भएका थिए त्यो समयमा, बोधिसत्वलाई व्याधा नभएको बेलामा बोधिसत्वसित गएर सोध्छन् अरे, अरूले हो कि पशुले सोधेको?
पशुले सोधेको।
फेनाइला म फेनाइला सोरा म फेनाइ मुलो र म ठेन जाने लकामा म फे तेरा भइसिरे म फेनाइना को म टोए आफूले भेट्न नपाएर आफूले बुझ्न नपाएर हुन सक्दैन भनेर एक्कासी निर्णय चाहिँ नगर्नु। कुनै कुरा हाम्रो ज्ञानले नभेट्ने थोरै छ कि धेरै नै छ?
धेरै
सर्वन्युत ज्ञानले बुझ्ने कुराहरू थुप्रै छ कि छैन? धेरै नै छ। कुनै कुनै व्यक्ति मूर्ख भएर मूर्ख भएर होइन, भर्खर जन्मेको व्यक्ति एउटै अम्लो ठहर्याएर टुकुर टुकुर कसरी हिँड्छ र त्यो हुने कुरा हो भन्ने पनि त्यसमा तपाईँहरू त र त्यस प्रकारले त्यहाँनिर सोध्न जाँदाखेरि अनि ऋषिले पनि त्यो चरालाई भन्नुहुन्छ कि तिमीले त्यो चराहरू आउन्, पक्राइ खाउन्, दुःख पाउन् अनि पक्रेर मरुन् भने तिम्रो चेतना छ त भन्दाखेरि त्यो त छैन, त्यस प्रकारको चेतना मेरो त छैन। त्यसरी त्यस प्रकारको तिम्रो चेतना छैन भनेपछि तिम्रो कारण परेको छैन, तिमी पापी व्यक्ति भएका छैनौ भनेर पनि त्यहाँ बुझाउनु भयो कि बुझाउनु भएन? र पनि कारण त छ कि छैन? मनको कारण हो कि कायको कारण हो?
कायाको
काया चङ्गा र तुवा र पारे ढाइमा सेरेनामा पारेर चमलो अपे मयाउफु भने त्यहाँ पनि बुझाउनु भयो कि बुझाउनु भएन? भन्दाखेरि काय श्रेष्ठ कि मन श्रेष्ठ? मन श्रेष्ठ नै हो। र पनि कुनै व्यक्तिले अघि भने जस्तै हुन्छ र ऊ बाख्रा उहाँनेरि छ, पल्टाउने हो भने चाहिँ पल्टिन्छ र भनेपछि सोध्छन् कि सोध्दैनन्? र पनि कुनै एउटा एक दिनभरि बाख्रा काट्ने हो भनेपछि एउटा मान्छेले कति काट्न सक्छ?
काट्छ भन्दैछ।
मतलबमा राखौँ भने 10वटा काट्ला, 100वटा काट्ला, हो कि होइन? दिनभरिमा काटेर मार्न सक्ला। जब कुनै व्यक्ति अभिज्ञान सिद्धि भएको व्यक्ति, ढको आनी पाएको व्यक्ति, शक्ति पाएको व्यक्ति हुन्छन् कि हुँदैनन्? त्यस प्रकारका व्यक्तिले मनेबाट आकाशबाट ढुङ्गा वर्षाउने, पानी वर्षाउने हो भनेपछि त्यहाँ प्राणी कति मर्छन्?
कति हो
अनगन्ती मर्छन्। अरूले मारेको कि मनले मारेको? सही स्वाँ ढको भन्ने हो। त्यहाँ भगवान्ले त्यहाँ थुप्रै उपमा दिएर पनि उपालीलाई बुझाउनु भएको छ भनेपछि अन्तिममा अरू के मन नै श्रेष्ठ हो, मन नै श्रेष्ठ हो भनेर चेतना नै श्रेष्ठ भएको हुन्छ। के भएको हुन्छ? चेतना नै श्रेष्ठ भएको हुन्छ। र हामी त्यसरी अरूले भन्न जानेर बुझाउन जानेर भ्रममा पार्न आए तापनि अब हामी भ्रममा पर्ने चाहिँ छैनौँ। काय श्रेष्ठ भन्नेमा हामी पर्ने छैनौँ। श्रेष्ठ चाहिँ अरूको मन नै श्रेष्ठ हो। भगवान्ले पनि मनो पुब्बङ्गम धम्मा मनोसेठो मनोमया, मन नै श्रेष्ठ छ, मनमै सिद्धिन्छ। मनोमया मनसाक्षे पदुट्ठेन भासति वा करोति वा ततोन दुःख मन्वेति चक्कम वा वहतो पदम भनेर पनि पालीबाट पनि भगवान्ले भन्नुभएको छ भनेर हामी अब भ्रममा पर्ने छैनौँ। के पर्नुहुन्छ अझै? पर्ने छैनौँ। अरू के संस्कारलाई भन्दै आएको, संस्कारको लक्षण के छ? विशेष गरी गराउने लक्षण छ। के लक्षण छ? यसले के गर्छ? यसको काम के हो? रास थुपार्ने काम। कति तकको रास थुप्रो थुप्रेन एक दिन एक दिनमा हामीले जान्न छौँ कि जान्न सक्दैनौँ?
सक्दैनौँ।
हेर त टाउको हल्लाउनु भएको त्यो उपासिकाले याउवालो हुने राखु छैन। सक्छौँ कि सक्दैनौँ?
सक्छौँ।
हामी एक दिन एक दिन रास थुपारिरहेका छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ भन्दैछु।
अनि किन छैन? सक्छौँ नि, किन सक्दैनौँ? सेरेना लेले चिमेसो मती होला।
के भयो?
तपाईँहरू भालु ढालो आहार हौ ढोका हवाएर ठाउँमा आमसीलाई हिताउ खाना नै हो। मती नाइ मुसो भालो लौनी मारो मती नाइ मुसो हे होइन र? हा नेनो को को मयौजी उला दिटया नेनो या नाइ बर्माबाट भन्न थाले आएको होइन। यसले घोक्रो सुक्ने र कराई कराई तपाईँहरूलाई बुझ्न नसक्ने कुरो हो र?
होइन भन्दैछु।
हामीले बुझ्न सक्ने कुरो हो कि नसक्ने कुरो हो? आफू आफूमा विश्वास छ? यो कुरो सुन्नलाई मात्रै हो कि बुझ्नलाई हो? मैले बुझ्न सक्छु भन्ने विश्वास छ? विश्वास छैन भनेपछि त आधी तागत त गयो, आधी त गइसक्यो। के भयो? ला म जस्तीले यस्तो बुझ्न नसक्ने रहेछु भनेपछि त हिम्मत त अरू हारिसक्यो। भगवान्मा, धर्ममा, सङ्घमा त होला तपाईँहरूको विश्वास, त्यो म भन्न चाहन्न। यहाँ आफू आफूमा विश्वास चाहियो। के चाहियो? आफू आफूमा विश्वास छ भनेपछि बल्ल शिविर भन्ने बित्तिकै नै यसरी हिम्मत भएर आउँछ। के भएर आउँछ?
हिम्मत भएर
ध्यान बस्न भन्ने बित्तिकै नै मान्छे कसरी जागृत चढेर जाँगर चढेर आउँछ, हो कि होइन? अरू के विश्वास भएर हो? विश्वास भएर। धर्म चार आर्य सत्य या नामरूपको कुरो भन्ने बित्तिकै बरु अरू कुरालाई त्यति चासो छैन। पञ्चखण्ड नामरूपको कुरो भने चाहिँ कान यसरी ठडेर आउँछ। के भएर आउँछ? तपाईँहरूका कान चाहिँ के हो, ठडे छैनन्?
त्यो चाहिँद्वाराတခြားहो खाना न्यायको चाहिँद्वारा केलाई हो?
खाना
हो धाना तिला तमठा त्यति चासो हुन्न, सिर्फ खन्दको बारी हो भनेपछि चाहिँ के भएको हुन्छ?
चासो लागिहाल्छ।
कसरी खुसी हुन्छ, हो कि होइन? हो नि, जस्तो भन्नुभयो त मैले त्यस्तै देखेको छु, जस्तो भन्नुभएको छ यो पनि सही, यो पनि सही, सही हो नि, हो नि, हो नि, हो नि, जति जति सुन्दै गयो उति उति अरू के हराने खानामा फिटाने टट्ठा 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 भएको हुन्छ कि हुँदैन?
हुन्छ
अनि मनमा त अरू हुँदै गति भएर आउँछ, भल्लो तुरोले प्योर लोय होला है।
गदगदी भएर
यो संस्कारलाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ भन्दै
ပြောကြပါ မမြင်လဲမြင်နိုင်ပါတယ်ဖျားလေးတော့လောက်ကြပါအောင်। चेतनाले यो जानिन्छ, केले जानिन्छ?
चेतनाले
फर्किने बानी, आफ्नो मनलाई प्रतिक्रिया गर्ने मनलाई फर्किने बानी भयो। विपश्यना ज्ञान छिपिने आयो भनेपछि गर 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 गर्दिन गर्दिन, मर्दै मर्दै मर्दै, मर्दिन मर्दिन, दान गर दान गर, दान गर्दिन गर्दिन, अरू के जागृतपनाले भनिरहेको हुन्छ तँ पहिनेर त्यो सबै अरू के चेतना हो।
जागृतपनाले चेतना हो।
गर्छु गर्छु गर्दिन, त्यो चेतना हो। हिजो पनि भन्दै गएको अहिले आवर नहुने भयो, तर आज चाहिँ रोकेँ भयो। अब सङ्खार पचया के आउँछ? विज्ञान। अब विज्ञानतिर जाऊँ, गइगयो समय पनि। र सङ्खार पचया विज्ञान, विज्ञान भन्ने बित्तिकै नै अब जान्ने चित्त हो। के चित्त हो?
जान्ने चित्त
मिए आउँ प्यौ मे मिए नाइ न मिएलो यार है, अरू के देख्न सकिन्छ?
देख्न सकिन्छ।
तर पनि यो आँखाले चाहिँ होइन नि, ज्ञानका आँखाले। तर पनि त्यो देख्न सक्नको लागि ज्ञानको नजिकको कारण चाहिँ समाधि हो। के हो? न्याय निदो अचाउगा तछाला तमारीला तमारी तमारी शिवलो र सुन्ने जग्गामा पनि समाधि चाहिन्छ, ध्यान बस्दा पनि समाधि चाहिन्छ। आफूमा समाधि छ छैन भन्ने कुरा देशना सुन्दाखेरि लुल्लो द्वारा के हुन्छ? प्योरे जग्गाको टक भनेका कुराहरू टप्प टप्प पक्रिन सक्दैनौँ, हो कि होइन? नसकेको शब्दको अर्थ राम्रो नबुझ्नाले, के नहुनाले हो? शब्दको अर्थ राम्रो नबुझ्दाखेरि चासो कम्ती हुन्छ, चासो कम्ती नहुँदाखेरि यो मन विचलित हुन्छ। के हुन्छ? प्याङ्द्वारा विचलित हुँदाखेरि समाधि हुन्न, समाधि विचलित हुन्छ, विचलित नहुँदाखेरि अर्थ बुझ्दैन, अर्थ नबुझ्दाखेरि यता चासो कम्ती हुन्छ। के हुन्छ? त्यही भएर ज्ञाता प्रज्ञा पनि चाहिन्छ, तिरण प्रज्ञा पनि चाहिन्छ। सुनेर बुझेको। अब धर्मका कुराहरू कहिले नसुनेका हुन्, यता नेपाली भाषाबाट म्यामा भाषाबाट पनि भनिन्छ, कानले शब्द सुन्छ, मनले चाहिँ अर्थै बुझ्दैन। मनले चाहिँ अर्थै नबुझेपछि जति देशना सुने पनि त्यो नाम लिएर सेउन्जामु नेला नेर नै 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 मनाछिन हो कि होइन? त छिन्चार नाठाउनु काउनेले गाना चाहिँ हो कि होइन? साइ ठिसाइ त छिन्छ होइन? मिमे त्यस्ता चाहिँ सुन्ने बित्तिकै नै मनमा चस्स छुन्छ कि छुँदैन?
हुन्छ।
घुत्रुक्क भएर लट्ठ पनि पर्नु होला, उस्तै भएर तुरुक्क आँसु पनि भालो एलो फेटा नाले हेलो अरू के बुझेर हो, बुझेर वेदनाले कौँ खाँजा पाइडाले अरू के भोग गरेको यहाँ चाहिँ नबुझ्दाखेरि खाँजा मुवाले मसिबु, खाँजा मुवाले मसिबु, प्योले मप्योबु, हो कि होइन?
झर्दा चासो बुझेर भोग गरेको म
अरू के नबुझ्नाले नबुझेको अरू के त्यो आरामलाई प्रष्ट नछुएको आयोङको ठेसा मटोएर फत्ता आनेर हो, अरू के फत्ता आनेर होइन र?
नबुझ्नाले आरामलाई प्रश्न नछोएको हो भन्दैजी।
यहाँ प्यो जेने जग्गा लौगा टछाला अन्यको प्याने होला, अन्यको अन्यका अरि आयोङको ठेसा प्याने रे, ढामे कोवा मम्मी नै हो होइन?
अन्यको प्याने
आयोङको ठेसा मटोइ, आयोङको ठेसा मटोएर टचाला फत्ता आमा गाउन होला, फत्ता आमा गाउन वेदनाले आमा गाउँले हो कि होइन?
फता आमा गाउँ आमा गाउँ
दी वेदना यो सुख, यो वेदना चाहिँ सुख वेदना चाहिँ खान्जा ठाइ ठाइ वेदना, बाटै वेदनाले खान्जा ठाइ ठाइ वेदना सिरे खान्जा मठाइ ठाइ वेदना।
खाँदा
कामा आयो न सो म खान्जा ठाइ, धम्मा आयो न सो खान्जा ठाइ ठाइ प्यो प्योले अरू के खुसीले हो जाम हुन्न, त्यता पनि भएन, फेरि यतै आउँ।
खुसी
अब विज्ञान भन्ने बित्तिकै नै अरूको जान्ने लक्षण छ,
जान्ने लक्षण छ।
विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो।
विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो।
अगाडि अगाडि जानु यसको काम हो, प्रतिसन्धिले यो जानिन्छ।
संस्कार यसको पदस्थान हो। वस्तु र आरम्भण ढलाउटा तपाईहरु मामीमा भए यति त याद गर्नै पर्छ है। यति याद गरेर आफू ध्यान बस्दाखेरि भनिएको र आफूले गरेको फिट खाछ कि खा छैन त्यसलाई चाहिँ विचार गर्न पर्यो। के गर्न पर्यो? विशेष गरी अब यहाँ फिजार्छु नि, यहाँ अरू अघि फिजार्न पर्छ, फिजार्न पर्छ र फिजारिन्छ र बल्ल अब विज्ञान भन्नेलाई हामी देख्छौँ, सुनेर बुझ्छौँ र बुझिसकेर ए यसलाई भन्नुभएको रहेछ विज्ञान। एरामा सहीको टुइमा अब भाव टुइमाले चित्तलाई भेटेपछि बल्ल त्यो चित्त नुपसना बल्ल हुन्छ नि। चित्तलाई नै पक्रिन पाएको छैन भने चित्त नुपसना कसरी हुन्छ? हुन्छ र भन्दाखेरि चित्त भन्ने यही हो भनेर चरप्प समातेर चिन्न पऱ्यो कि परेन? अब चित्त नै चिने छैन केलाई पक्रिने पक्रिने नि अब, हो कि होइन? भन्दाखेरि चित्तलाई पहिला चिनाउन पऱ्यो कि परेन? चित्तलाई चिन्नको लागि चित्तको लक्षण के छ त भन्दाखेरि जान्ने लक्षण छ। के लक्षण छ? ती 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 तिनेर सहित छाला सही बेला निन अभि प्योजेन यादा सिलुङले भासी लुङलो मि द्वाए बले म मे न भाव्य मम दी बले होइन र? त्यही भएर टखाले लोन्द्वार छ अब लोन्द्वारले हो कि होइन? फिस विशेष गरी जान्ने लक्षण भएको अरू के विज्ञान हो? विज्ञान भन्ने बित्तिकै अरू के जान्ने लक्षण छ? जान्ने लक्षण, जान्ने भन्दाखेरि पनि अरे जानाइ तीन प्रकारको छ अरे, तौम्योसी रे खोया तिरा र तिरा भए जानेको त जानेको, जानाइ ती तीन प्रकारको विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। के के हो? विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। तौम्यो हामीमा विज्ञान ज्ञान, संज्ञा ज्ञान ठुलो हुने ज्या मलौबु सिपिदा ढाइमा ममिए नाइबु हो कि होइन? देख्न सक्दैनौँ, देखेका पनि छैनौँ। उही सुनेर बुझेका हुन्, समाधि लिएर यही नै हो भनेर चरप्प पक्राएर चित्त नुपसना भएको हुनेलाई होला, नहुनेलाई नहोला। सबैलाई भएको छैन भन्न चाहिँ सक्दिनँ, र पनि हुनेलाई हुन्छ, नहुनेलाई हुँदैन। र पनि भन्न त सबैले जान्दछन्, भन्न त सबैले जान्दछन्। साँच्चै तपाईँले चित्तलाई यही हो भनेर पक्रेर हेरेर चित्तको अन्यतलाई देख्नुभयो भन्दाखेरि देखे देखे भनेपछि विशेष गरी जान्ने लक्षण भएको अरू के विज्ञान हो भन्दाखेरि जान्ने भन्ने बित्तिकै नि जाने कति प्रकारको? तीन प्रकार, विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। तौम्योलौँ तिरावे, वैञ तियाले तिरावे, तिन्या तियाले तिरावे, पिन्या तियाले तिरावे, तिरा र तिरावे क्वालिटी मटु र भा मटुले मटु र क्वालिटी भन्ने मिल्दैन। शब्द एउटै मात्रै छ, के मात्रै छ? एउटै मात्रै छ। त्यस्तै नै यहाँ ठाउँमा विज्ञान भन्दाखेरि हाम्रै विज्ञान, मन, चित्त, माइन्ड अनि के के छ जान्ने? विज्ञान, मन, चित्त अनि के के छ अझै तपाईँले जान्ने? यति नै होइन र? विज्ञान, मन, चित्त शब्द कतिवटा भयो? विज्ञान, मन, चित्त हामीले सुनिरहेको। माइन्ड त अङ्ग्रेजी हो, सही मेमालो हो, होइन र? पाँचवटा पाइयो। यिनी पाँचवटाको एउटै लक्षण चिन्हल तुगो तुये लेखना तुगो भलो तियामले तुये अम्मा त टखुरे प्योबा सोए तित्ता लेखना सिले भा लेखना सिले। शब्द कतिवटा भए? पाँचवटा। उसको एउटै लक्षण भन्नु भनेपछि उसको लक्षण के छ? जान्ने लक्षण छ। जान्ने लक्षण ती रहेछ एउटा छाला सैला। हामी यहाँ सहीको चित्तलाई किन नदेखाएको त भन्दाखेरि त्यो जान्ने चित्तलाई म बनाएका छौँ नि त। के गराएका छौँ? दैठिया औमिने रहे, अरू के होइन, दृष्टिले ढाक छोपिरहेको छ। त्यही भएर मगोस्यारोले दृष्टि शुद्ध गर्न छ भनेपछि चित्तनुपसना गर्नु। के गर्नु? चित्तनुपसना गर्नु। दृष्टि चित्त चित्त चित्तमा म भनेर लिएको भन्दाखेरि दृष्टि शुद्ध भएको छैन। त्यसो भने दृष्टि छिटो शुद्ध गर्ने इच्छा छ भनेपछि के नुपसना गर्नु अरे? चित्त नुपसना। दैठिया भमाका सैमा काटे, पिन्याका भमाका यौमा काटे, हो कि होइन? रूपमा टाँसिएको हुन्छ। र चित्त भन्ने बित्तिकै नै त्यसमा के के फिजारेर बुझ्न पर्यो? चित्त, मन, सै, हो कि होइन? अनि नाले ठेलाई ठेजेनဒါပေမဲ့နာतत्ता प्योमा ढोएर हुने कुरा हुन्। र उसलाई एउटै शब्द एउटै लक्षणले भन्दाखेरि जान्ने लक्षण छ। के लक्षण छ?
जान्ने लक्षण छ। त्यो जान्ने लक्षण विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान ज्ञान भनेको चाहिँ हिजो अब प्रतिसन्धि विज्ञान त भन्तेजीले भन्ने जानुभयो र हामीले अहिले क्षण क्षणमा भनेर मैले भन्दैछु, तपाईँले सुन्दै गर्नुभएको छ। के गर्नुभएको छ? सुन्दै गरेको अरू के विज्ञान ज्ञान हो? वैञ्यन्ती नागा भावती अताङ्गोती नागा भागवती चाजै सुन्ने मन उत्पन्न भइरहेछ। के मन उत्पन्न भइरहेको छ? ढाइ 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 एकनास सुन्नुभएको छ कि सुन्नुभएको छैन? त्यो सुनिरहेको अरू के विज्ञान हो? त्यो के विज्ञान हो? स्वत विज्ञान। चाजै हो कि होइन? अहिले म चुप्प लाएँ, सुन्नुभयो? उसो स्वत विज्ञान उत्पन्न भयो त भन्दाखेरि प्रश्न छ कि छैन? त्यति सुनिरहेको चाँदम्यागा सुनि जति जति सुन्दै गर्नुभएको छ सुने जति सबै अरू के विज्ञान हो? के विज्ञान? स्वत विज्ञान। स्वत विज्ञान चाराइ चाराइ गाट छाला सही पनेर होला। हामी सही लो भित्रबाट सही टिभे ढलजा पर्नेवाला भन्ने भक्क न पड्केर आयो। होइन रहेछ, म भन्ने चाहिँ पटक्कै होइन रहेछ। यहाँ त सुन्ने मन मात्र उत्पन्न भएको रहेछ, सुन्ने मन मात्र भएको रहेछ। यसलाई पो भन्नुभएको रहेछ विज्ञान भन्ने त मान्छे होइन, स्त्री होइन, पुरुष भन्ने यहाँ एउटा पनि होइन रहेछ भनेर छर्लङ्ग बुझेको। अरू कि विज्ञानलाई देखेको वैञ्यङ्गो मियन्ध्वाबी, अरूलाई देखेको विज्ञानलाई देखेको स्वत विज्ञान। अनि खाँदाखेरि पनि रस विज्ञान, के विज्ञान हो? जीवा वैञे, जीव विज्ञान भनिन्छ कि रस विज्ञानहरू पनि खाना ठाउँमा एउटै देखिन्छ, थुप्रै भेटिन्छ। त्यसरी देख्दै देख्दै देखिरहेको हेर्दै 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 जाँदाखेरि अरू भेटिन्छ, विज्ञान नै विज्ञान भेटिन्छ। विज्ञान नपक्रिने समय कुन समय छ? ध्यान बस्यो, समाधिमा बस्यो, कसैले बोलेका पनि छैन, चानु मानु सन सुन भएको हुन्छ र पनि कानमा चाहिँ के बज्छ? सिरिरिरि सी आउँछ कि आउँदैन? त्यो अरू कि सुनिरहेकै नै हो, शान्त भएर यहीँ सिगन हो कि होइन? त्यो पनि नित्य छ कि लाइ छ त्यसमा? टोलाई चेलाई टोलाई चेलाई यहीँनिरमा महौटा, त्यो अरू पनि स्वत विज्ञानै हो। चानिरे धभले रे पले त्यसरी अरू कि विज्ञान हो, विज्ञान। त्यसरी त्यो विज्ञानले सुन्छ, सुनेर मनमा गएर त्यो सुनेको शब्दहरूलाई हो कि होइन, सुनेको स्वरलाई चाहिँ यस प्रकारको स्वर सुने पार कुत्ता हो, यस प्रकारको स्वर सुने पार चाहिँ भ्यागुतो, यस प्रकारको स्वर सुने पार चाहिँ स्त्रीको स्वर भनेर स्वरको आधारबाट नाम प्रज्ञप्ति दैयो कि दैएन? पेन्या टेमीमा संज्ञालाई चाहिँ यस प्रकारको स्वर सुने पार स्त्री भन्नु, यस प्रकारको स्वर सुने पार चाहिँ पुरुष भन्नु भनेर मनले तर्क गरेर के गरेर हो? सैका च्यान टुएपीमा आरमणम चिन्ते तिति चित्तम, आरमणलाई चिन्तन गर्ने अरू के चित्त नै हो, चिन्तन गर्ने चिन्त। यसरी चिन्ता गरेर आकार प्रकार खडा गरेर अरूमा आउँछ कि मनमा हुन्छ? यस प्रकारको आकार प्रकारलाई चाहिँ स्त्री भनौँ भनेर अरूले समातेर रहेछ कि संज्ञाले हो? अर्को पालि यस प्रकारको स्वर सुन्दाखेरि स्त्री भनेर उगारेर देखाउने चाहिँ अरू के संज्ञा ज्ञान। यस प्रकारको शब्द बोले पर नेपाली भाषा हो, नेपाली भाषा क ख ग घ ङ पढेर क भने पार क आकार का, क आकार का भनेपछि के भन्छ अब? काका, काका भन्नाले कसका बाउ भन्ने कुराहरू संज्ञामा छापा गरेछ कि गरे छैन? त्यसरी उगारिदिएको अरूले कि संज्ञाले हो, त्यसलाई अरू के संज्ञा ज्ञान। मैले यसले यहाँ पटटटटट भनिरहेको छु भने अनुसार तपाईँले फुरुरुरुरु बुझ्नुभएको छ कि बुझ्नुभएको छैन? कसले बुझेको? अङ्ग्रेजीले भनेबाट बुझ्नुहुन्छ? अनि किन नबुझेको? संज्ञामा छैन नि त, मत्ते थाबुले मम्मा थाबु हो कि होइन? यदि अङ्ग्रेजी सिक्नुभएको थियो र संज्ञामा छापा बढेको थियो भनेपछि सुनेको त शब्द हो, मनले कुरो बुझ्छ कि बुझ्दैन? एरासो नाले नेरा त छाला तिन्याला होइन र? धम्मानुपथनामा फालो यारले धम्मानुपसनामा पाइन्छ कि पाइन? नाट स्यारो ट्या हो 6 बजे ढलजा 6 बजे लटरम्बै साउचीलाई अरू अघि पर्खेर हेर्ने हो। अन्य टखु टखु पो भेमा पो खाना पो हो खाना पराले होइन र? ढमायोमा साई ठाउँमा अब भेमा साई मलाई सही पराबेले अरू के मन उत्पन्न भएको नाले नेर टखु बे टखु टखु बे टखु नाले राई म्ये नेर ला प्याउ प्याउ नेर
जमायो ပျောက်ပျောက်နေတာပါဗျာ
नाले नेर सरा टसाला तेन्याला औ पुरै अम्याउ सतना पितले ट ट ट ट ट ट लामे नौकाले अतियाले ट ट ट ट ट नक्का ठारा भयो अतिका यौमे होइन र?
တင်ညာပါဗျာ အဲ့လိုပဲ တော့ ဟုတ်တယ်
अगाडिको बुझेकाहरू थोरैको धेरै हो, धेरै हो नि।
धेरै हो
हामीले बुझेको धर्मको कुरा पो नबुझेका अरू कुरा त बुझिरहेका छौँ नि।
बुझिछौँ
त छे अन्य अड्डै भएर नाले होला नामले होला नाले बि खाजामु बमा त भने अन्य त्यहाँ सगलाई अड्डै भएर टखु पला प्याउ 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 तराको धेरै ठाउँमा चाहिँ खाजामु बे त मला आया त टन्नाने खाजामु बे म त भए ज्ञाने भए मसिरे त भएको नाले नि भयो होइन कि होइन?
नाले မသွားပါဘူးဗျာ
र त्यसरी जान्दै गएको यसरी मतलबमा मसुरा सुरा खाना ठा ढागा तेन्या भने त पक्रिन सक्न पऱ्यो कि परेन?
पर्यो भन्तेजी।
भनेपछि यसरी बुझिरहेको अरू के संज्ञा हो।
संज्ञा हो।
आज ठाउँको कति खुने अरे, आज नसयने हो, हिजो चाहिँ के हो सकोयने।
सको यने
हाम्रो बर्मा देशमा के भन्छौँ? जुलाई नसको के हो भाने सको जुलाई मम्मी होइन र?
आजानी जुलाई सको आजानी नै
कसको के भएको दिन राख्दिन मामिरा अरे मामिराले होइन र? त्यो अरू के संज्ञा हो, संज्ञाले उगारिदिएको।
संज्ञा
पहिला पढेका हौँ, अहिले अरू के बिर्स्यौँ बिर्सिम तुलाई प्यान सेजामे छैन पर ना भन्न खोजेको नाले र टछाला तेन्यातिला वैञ्यन्ती पनि हामीमा छ, संज्ञा ज्ञान पनि हामीमा छ होइन र? अनि यो चाहिँ विज्ञान ज्ञान हो, यो चाहिँ संज्ञा ज्ञान हो। यो पनि भयो र त्यत्तिकै भएको होइन। केले भएको होइन? कारण जुड्दा भएको। के हुँदा भएको? कारण जुड्दा भएको। कारण निरोध हुने बित्तिकै त्यो पनि निरोध भइरहेको छ, भइरहेको छ। भएकोलाई पनि देखेका छौँ, भएर नभएकोलाई पनि देखेका छौँ। नभएकोलाई देखेर फेरि कारण जुड्दा फेरि उत्पन्न भएकोलाई पनि देखिरहेका छौँ भनेर यसरी संज्ञा प्रज्ञालाई छुट्याएर, संज्ञा विज्ञान र संज्ञालाई छुट्याएर जानेको चाहिँ अरू प्रज्ञा ज्ञान हो। भन्दाखेरि संज्ञा र विज्ञान ज्ञान र संज्ञा ज्ञान त हामीलाई गरिराख्ने त्यो सिनेर हो कि छ कि छैन?
परेन।
अचाउँ यहीँ सिनेर हामीमा नभएको चाहिँ अरू के प्रज्ञा हो। र पनि यी तिनटै अरू के जानेकै नै हो, तिनटै नै अरू के मन हो, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, विज्ञान ज्ञान।
जाने के नै हो, मन हो,
र पनि निचोडमा ल्याउँदाखेरि सबै जान्ने लक्षण भएको अरू के विज्ञान हो।
विज्ञान हो।
अगाडि अगाडि जानु यसको काम हो। के हो?
अगाडि अगाडि जानु त्यसको काम
अगाडि अगाडि जानु भन्दाखेरि यो अगाडि अगाडि सोरा न्युन्युद्वारा अरू के झुकेको ध्यान बस्नुभएको छ, आश्वास प्रश्वासमा हेरिराख्नु भएको छ, भित्र पसेको पनि थाहा पाउनुभएको छ, बाहिर निस्केको पनि थाहा पाएको, हावालाई थाहा पाएको कि ठोकिएकोलाई ठोकिएको ठाउँमा थाहा पाइरहेको छ, थाहा पाइरहेको छ, ठोक्यो ठोक्यो सिरेर ठोक्यो निस्क्यो, भित्र घुस्यो, ठोकिन, हेर्दा हेर्दै हेर्दै एक जग्गामा स्वात्त चिलायो।
झुकेको ठोकेकोलाई
के भयो? चिलायो। चिलाउँदाखेरि यहाँ हेर्दा हेर्दा स्वात्त कता गयो?
चिलाउने मान्छे
मन झुक्यो कि झुकेन? यहाँ थाहा छ कि चिलाएको ठाउँमा पुग्यो,
चिलाएको ठाउँमा पुग्यो
त्यो अरू कि झुकेको आयौँ सिएर नि आएको असी असीका याउ याउ तरे न्युन्यु तरे भन्ने अगाडि अगाडि जानु यसको काम हो भन्दाखेरि प्रष्ट छ कि छैन?
झुकेको भन्दैछ। यसको काम
ध्यान बसेर हेर्दै जाँदाखेरि सत्त सत्त यहाँ बस भन्दाखेरि बस्दैन, उता झुक्छ यता झुक्छ। के झुकेको? मन झुकेको। काइलामा काइला भगवान्को देशना र आफूमा भइरहेको काइटा छ कि छैन भन्दाखेरि जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। अगाडि अगाडि जान्छ। अनि जाँदाखेरि पनि अरे सत्त यता झुक्छ अनि त्यता झुक्छ र तपाईँहरू त्यता झुकेको मनलाई थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न?
थाहा पाइन्छ भन्दैछ।
झुक्यो भने थाहा पाउने बित्तिकै नै त्यो मन त्यो झुकेको ठाउँमा छ कि यहाँ फेरि आउँछ?
फेरि आउँछ भन्दैछ।
धरिया ढिमा प्याम झुक्यो भन्ने थाहा पायो। झुक्यो भने थाहा पाउने बित्तिकै नै हो। अरू के होस आउनाले हो, त्यत्तिकै आएको होस राख्नाले, होस राख्ने बित्तिकै नै धति होइन गएर काहीँ अरे न्युटे त भएका त छाला प्यात बिला।
होस आउनाले होस राख्नाले के त
अनि होस राख्नुहुन्छ र फेरि त्यता अनि त्यो चिलाएको ठाउँमा एक चिलाइ एक चिलाइ एक चिलाइ र एक चिलाइमा थाहा पाइरहेको अरूले के मनले हो, एउटा हो कि थुप्रै थुप्रै।
मनले हो थुप्रै भन्दैछ।
अनि चिलाएकोलाई कनाउन पाउनुहुन्न, के पाउनुहुन्न?
बनाउन पाइन्न
बानी परेको छ, चिलायो भन्ने बित्तिकै के गर्नुपर्छ? अनि होस राखेर हेर्नु, पटक्कै नचिलाउनु, हुरिया बढाएर हात पनि जान नदिनु, पर्खेर हेर्नु भनिन्छ। भनिन्छ कि भनिन्न? अनि गुच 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 भएको छ, चिलाम चिलाम हुन्छ, कनाउन, अनि हेरो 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 ऊ त बुजु जुजु जुजु भएर अरू हराउँछ, पक्का हो। अनि हराउँछ र कनाउन नपाएर मनमा चाहिँ के रहन्छ? गाँठो रहन्छ। कनाउन नपाएर अरू के मनमा गाँठो पर्छ, चियामा चिटापु कौकामा कौया कौलाई ततारेले तताए शान्त हुन्छ। अरू के तृष्णाले हो, हो कि होइन? त्यसरी अगाडि अगाडि जानु यसको काम हो। त सत सत धागा तमारी त समाधि चाहिन्छ, पर्खेर हेर्नुपर्छ। समाधि चाहिन्छ होइन, पर्खेर हेरेर अनि बल्ल थाहा पाइन्छ नि सत्त सत्त ठठो द्वारा न्युन्यो द्वारा ठठो द्वारा सोरा न्युन्यो द्वारा भन्ने कुरालाई मिया मान घ्यान्टौ मामौफु मियामा है अरू के देख्न पर्छ। ए घ्यान्टौलो मिया हुन लेट्टो मियामा केही सारे हो कि होइन? अगाडि अगाडि जाने यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ भन्दाखेरि सेजैका छेउछाउ द्वारा सुन्नुहुन्छ अनि ड्याममा ठोकिन्छ मादलको स्वर, हो कि होइन? एउटा विज्ञान उत्पन्न भयो कि भएन? अनि गिटार बजेर ड्याङ मादलको स्वर निरोध भएर के को स्वर आयो? गिटारको स्वर। गिटारको स्वर सुन्दाखेरि मादलको स्वर रहन्छ र भन्दाखेरि अगाडिको मन अरू के मर्यो, अर्को मनले अरू के जग्गा लियो। छौ त्वा भेमेले अति असाठोलामा ठौला प्रतिसन्धिले यो जान्छ अति असाठोला अरू के प्रतिसन्धि हो। त्यहाँ त प्रतिसन्धि थोरै हो कि धेरै हो? अगाडिको च्युति पछाडिको प्रतिसन्धि अरू के कानमा हो, परितान्डी हो। अप्योनेला लट्टै टुइराला लट्टै टुइरा न वाटाटा टुइरा मभु ठैटाइ टुइरा। त्यही भएर अ मेमी टछाला ङा मेमीला धब पाउपी। अब ङामा प्योने म प्यो छैन निनो लुलेमा जान देखेँ मैले बुझेँ भनेर अरू के फुटेर आउँछ। जस्तो भन्नुभएको थियो त्यस्तै मैले पनि आज देख्न पाएँ। अरूलाई आएको नाम धर्मलाई, अरूलाई आएको रूप धर्मलाई नाम रूप परिच्छेद ज्ञान भनाइयो कि लट्टुए हो। ऊ हुनुको कारण पनि छ र समय चाहिँ पुरा भयो, भोलि भनौँला, यसले फेरि कराई खाने भएछन् साधु भन्नु। र समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। भिक्षु सङ्घहरू जानुहुन्छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।